मेरो जन्म 2052 साल साउन महिनामा मेरेङदेन 5 थुकिम्बा 3 सुमसोलिक भन्ने ठाउँमा भएको थियो। घरमा बाबा, मम्मी, दाई, दिदी, भाइ हुनुहुन्थ्यो। त्यसमा मैले चौथो स्थान पाएकी थिएँ। कान्छी छोरी भएर होला सबैले माया गर्नुहुन्थ्यो। त्यहीको वातावरण, रीतिरिवाज, रहनसहन, चालचलन सँगसँगै त्यहीको धुलो माटोसँग खेल्दा खेल्दै पनि म पनि विद्यालय जाने भइसकेकी थिएँ। जुन विद्यालयको नाम श्री सुमसोलुक प्रावि थियो। परिवारबाट सोचे जस्तै माया पाएकी थिएँ। साथमा पढाइलाई पनि अगाडि बढाइरहेकी थिएँ। दुःख सुख जीवनलाई अगाडि बढाइ नै रहेकी थिएँ। आजभोलि भन्दा भन्दै 5 पास गरी 6 कक्षामा पुगेछु। 6 कक्षा पढ्नको लागि श्री त्रिभुवन उच्च मावि जानुपर्ने थियो। जुन विद्यालय पुग्न लगभग आधी घण्टाको बाटो हिँड्नु पर्थ्यो। त्यही स्कुलमा आफ्नो पढाइलाई निरन्तर दिन थाले। पढाइलाई सँगसँगै घरयासी काम दुवैलाई अगाडि बढाइरहेकी थिएँ र 6 पास गरी 7 कक्षामा पुगे। पछि फेरि साथीहरूले मलाई श्री सुर्के मावि जान आग्रह गरे र मैले पनि साथीको प्रस्तावलाई अस्वीकार गर्न सकिनँ अनि मैले पनि साथीहरूसँग अर्को स्कुल जाने निर्णय गरेँ। साथीहरू सँगसँगै सधैँ स्कुल जाने गर्थे। स्कुल पुग्नलाई 1 घण्टा लाग्थ्यो, तर साथीहरूसँग हिँड्दा बोल्दा त कति चाँडो स्कुल पुगे जस्तो लाग्थ्यो। ठाउँ एउटै भए तापनि म त्यो स्कुलमा पहिलोचोटि पुगेकी थिएँ। नयाँ स्कुल, नयाँ साथी अनि नयाँ परिवेश। मैले त्यहाँ अप्ठ्यारो महसुस गरिरहेकी थिएँ। स्कुलमा मिल्ने साथीहरूसँग पढ्दा, लेख्दा, खेल्दा रमाइलो हुन्थ्यो। दिन बित्न कति पनि समय नलाग्दो रहेछ। सुर्के मावि जान थालेको पनि 1 वर्ष भइसकेको थियो। म कक्षा 9 मा पुगेकी थिएँ, तर पनि मैले धेरै साथीहरू बनाउन सकिरहेको थिएन, किनकि म खासै नबोल्ने भएर होला मलाई सबै साथीहरूले जिस्काउने, तर म केही नबोली बस्थे। एक दिनको कुरा हो, सबै साथीहरू खेल्न गएका थिए। म एक्लै कक्षामा बसिरहेकी थिएँ। एकजना कक्षा 10 को साथी तेन्जिङले मलाई भन्नुभयो, तिमी किन बोल्दैनौ? मैले भने, किन बोल्नु र, धेरै नचाहिने कुरा बोलेर के नै हुन्छ र? तेन्जिङजी। केही समयको कुराकानीपछि तेन्जिङले मेरो नम्बर माग्नुभयो र मैले पनि दिएँ। केही दिनको कुराकानीपछि हामीले एक अर्काको फोटो साटासाट पनि गर्यौं। तेन्जिङ र मेरो कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो। अरूको नजरमा जे जस्तो रहे तापनि हामी बीच त्यस्तो कुनै सम्बन्ध थिएन। मात्र एक असल साथीको नाताले, असल साथीको रूपले बोलेका थियौं। त्यसको केही समयपछि तेन्जिङ पनि एसएलसी दिएर अर्को स्कुल जानुभयो। म पनि 9 पास गरी 10 मा पुगेकी थिएँ। तर खै बाध्यताले भनौँ या परिस्थितिले उता दिदी सुत्केरी हुनु भएर दिदीको साथी पठाउने कुरा घरमा गर्नुभएछ। त्यति बेला मैले केही भन्न सकिनँ। यता एसएलसी पनि नजिकै थियो। मैले सामान्य तयारी गरिरहेकी थिएँ। केही दिनपछि म दिदीको घर गएँ। भोलिपल्ट बिहान त्यहीँको एकजना अर्जुन नाम गरेको केटासँग भेट भयो। हामी केही समय गफ गरेर बस्यौँ। दिनहरू यसरी नै बित्दै थियो। अर्जुन सधैँ दिदीको घरमा आउनुहुन्थ्यो। एक दिनको कुरा हो, अर्जुनले मलाई प्रेम प्रस्ताव राख्नुभयो, तर मलाई माया के हो थाहा थिएन। मैले भने, अर्जुन, यो पढ्ने समय हो, माया गर्ने होइन। फेरि यो प्रेममा परेर म आफ्नो पढाइलाई बिगार्न चाहन्न। रजिना, तिमी जे भन, म तिमीलाई मन पराउँछु, माया गर्छु, यति थाहा छ। मैले अर्जुनलाई फेरि भन्ने, अर्जुन, माया गर्छौ मात्र भनेर हुँदैन नि, माया क्षणिकलाई होइन, जीवनभरि हुनुपर्छ। फेरि हाम्रो भेट भएको कति पनि भएको छैन। अर्जुन, सबैभन्दा पहिले हामीले एक अर्कालाई बुझ्नु जरुरी छ। त्यही भएर पछुताउनु भन्दा अहिले नै सोचेर प्रेम गर्नुपर्छ। के लाउनु खै पिरती आँसु आँसु हुन, चोखो माया गर्नेहरू पनि रुनै पर्छ यो स्वार्थी दुनियाँमा। चोखो माया पाउन गाह्रो हुन्छ, त्यसैले सोचेर मात्र अघि बढ्नुपर्छ। अर्जुन, यो प्रेम शब्द सुन्दामा मात्र राम्रो हुन्छ, तर यो शब्द जति राम्रो सुन्दा हुन्छ नि, त्योभन्दा बढी पीडाहरू लुकेको हुन्छ। दुःख दिने जमाना छ, कसरी तपाईँको विश्वास गर्नु? रजिना, एकचोटि विश्वास गरेर त हेर, म तिमीलाई कहिले धोका दिने छैन, तिम्रो विश्वास तोड्ने छैन। रजिना, यस्तो कुरा नगर। रजिना, म तिमीलाई चोखो माया गर्छु। र अझै भन्दै हुनुहुन्थ्यो, मैले तिमीलाई जति अरू कसलाई मन पराएको छैन र थिएन पनि।
रजिना, हामी बिहे गरौँ, यतै बसौँ। अनि घरमा एक्लै भएको बाबा मामु युकेमा रहनुभएको सब कुरा सुनाइसकेको थियो। दिदी दाईहरू सबैको विवाह भई घरमा एक्लै भएको भन्दै पटक पटक विवाहको प्रस्ताव गरिरहनु भएको थियो। तर मैले उहाँको प्रस्तावलाई अस्वीकार गरेँ, किनकि मलाई बिहे गर्ने मनै थिएन। मलाई पढ्ने इच्छा थियो। मैले त्यही कुरा अर्जुनलाई पनि भने, तर कहाँ बुझ्थ्यो र। उसले यस्तै यस्तै कुराकानीपछि अर्जुन आफ्नो घर फर्किनु भयो। हाम्रो फोनमा कुराकानी हुन थाल्यो र थालेको पनि थियो। म दिदीकोमा गएको पनि धेरै दिन भइसकेको थियो। मैले घर फर्किने निर्णय गरेँ। घर गएको केही दिनपछि एसएलसीको तयारीको लागि ट्युसन पढ्न जिल्ला ताप्लेजुङ गएँ। त्यति बेला अर्जुन र मेरो सम्बन्ध प्रेममा परिणत भइसकेको थियो। ताप्लेजुङ आएको भोलिपल्टदेखि साथी लाक्पा जामुसँग ट्युसन जान थाले। अर्जुन पनि ट्युसन पढ्न आउनुभएको रहेछ, तर ट्युसन त उसको बहाना मात्र रहेछ। घरिघरि विवाहको प्रस्ताव राखी सताउने पीडा दिने गर्थ्यो। साथी पनि नदेख्ने लाज पारिदिन्थ्यो। अति भएपछि मैले कोठा सर्ने विचार गरेँ। भेटनरीदेखि अर्जुनको कारणले हिलियाङ चोकमा सरे, तर के गर्नु, त्यहाँ पनि आइपुग्यो। जति बेलै पछ्याउने गर्नुहुन्थ्यो। खै के भनौँ, एक दिन त साथीको अगाडि आफ्नो हात काटेर मलाई सिन्दुर लगाइदियो। साथीको अगाडि मेरो बेइज्जत गरिदियो। अनि त साथीको अगाडि बस्न पनि लाज हुन थाल्यो। त्यसको भोलिपल्ट म घर जाने भएँ। अर्जुनले दिएको दुःख खप्न नसकेर अनि म अर्जुनलाई थाहा नदिई आफ्नो घरतर्फ लागेँ। म घर आएको कुरा थाहा पाइसक्यो र अर्जुनले पनि अनि मेरो पछि पछि आएको रहेछ। मैले आधी बाटो पुगिसक्दा मात्र उसलाई देखेँ। मलाई अचम्म लाग्यो, आखिर म घर जाँदैछु भनेर कसरी थाहा पायो होला। अर्जुनले भन्दै थिए, रजिना तिमी मसँग गएनौ भने म मारिदिन्छु। म उसको कुरालाई वास्ता नगरी आफ्नो पाइलाहरू अघि बढाइरहेँ। अर्जुन पनि मेरो पछि पछि आइरहेको थियो। मलाई एकदमै टेन्सन दिइरहेको थियो। उता ट्युसनमा पनि बेइज्जत गरिदिएको। खोइ के गर्ने भनेर मैले सोच्न पनि सकिरहेको थिएन। मनमा अनेकौं प्रश्न अनि उत्तर गर्दा गर्दै अर्जुनको घरमा पुगेछ। मेरो घर जानलाई अर्जुनको घरको बाटो हुँदै जानु पर्थ्यो। उसले त्यहीँ बसौँ भनी धेरै आग्रह गर्यो, तर मैले उसको कुरा सुनिनँ। म घरतर्फ लागेँ। घर त पुगेँ, तर मनमा अनेकौं कुराहरू खेलिरहेको थियो। केही दिनको बसाइपछि फेरि ट्युसन पढ्नको लागि ताप्लेजुङ आएँ। गाउँ छाडेछ। अर्जुनले गाउँमा बजार गयो भनेपछि फेरि ताप्लेजुङ आयो। उसले मलाई जति सताए पनि म उसलाई माया गर्थेँ। सिन्दुर त लगाइदियो उसले, जति दुःख दिए नि ऊप्रतिको माया अझ बढिरहेको थियो। अर्जुन ताप्लेजुङ आएपछि हाम्रो भेट भयो। उसले भन्दै थियो, रजिना गाउँभरि हल्ला चलिसक्यो, केटी ल्यायो भनेर, अब त बिहे गर्नुपर्छ। मैले केही भन्न सकिनँ। मैले सोचे आखिर गाउँभरि हल्ला भए पछि म बेइज्जत भएर बस्न सक्दिन थिएँ। त्यसपछि मैले पनि विवाह गर्ने निर्णय गरेँ। अनि भोलिपल्ट बिहान हामी अर्जुनको घरतर्फ लाग्यौँ। मनमा हरेक कुराहरू सोचे, अर्जुनले पछि धोका पो दिने हो कि, के उसले मलाई सधैँभरि माया गर्छ होला त? यस्तै कुरा सोच्दा सोच्दै घर पुगिएछ। अनि अब जे नहुनु थियो त्यो भइसक्यो, अब चिन्ता गरेर के हुन्छ र? अर्जुनले सधैँ माया गरोस्, त्यति भए बस पुग्छ मलाई। यसरी नै आफ्नो मनलाई बुझाएँ। मैले अर्जुनलाई भने, तपाईँले मलाई माया त गर्नुहुन्छ नि? अर्जुन भन्दै थियो, रजिना कस्तो कुरा गरे कि मैले तिमीलाई माया नगर्ने भए किन विवाह गर्थे? म तिमीलाई हिजो पनि माया गर्थे, आज पनि गर्छु अनि सधैँभरि गरिरहन्छु। अर्जुन, मैले धेरै सपनाहरू सजाएकी छु, ती सपनाहरू टुटाएर कहिले टाढा नहुनु ल। घरमा कोही पनि नभएकोले त्यही नजिकै विवाह गर्नुभएको रहेछ अर्जुनको दिदीले। अनि दिदी आउनु भएर हामीलाई भित्र्याउनु भयो। भोलिपल्ट बिहान दिदी पनि घर जानुभयो। त्यहीदेखि अर्जुन र म बस्न थाल्यौँ। दुवैजना मिलेर घरयासी काम गर्थ्यौँ। उसले पनि मलाई धेरै माया गर्थ्यो अनि मैले पनि उत्तिकै माया गरेकी थिएँ। आजभोलि भन्दा भन्दै म अर्जुनको भएको पनि 3 महिना भइसकेको थियो र बितिसकेको थियो। त्यसपछि अर्जुनको बाबा मम्मी पनि युकेबाट आउनुभयो, हाम्रो विवाह गरिदिनु भयो। तर त्यति बेला हाम्रो मायाको चिनो मेरो पेटमा हुर्किँदै थियो। अर्जुन एकदम खुसी थियो यो कुरा सुनेर।
हाम्रो विवाहपछि बाबा मम्मीले माइती घर पठाउनु भयो। म त्यति बेला धेरै नै खुसी थिएँ, किनकि 3 महिनापछि म आफ्नो जन्मघर अनि परिवारसँग भेट हुँदैछु। घरमा पुगे पछि साथीहरूको याद आयो अनि कोठामा बसेर साथीहरूको फोटो हेर्दै जाने क्रममा तेन्जिङको फोटो देखेँ। मैले उसको र मेरो फोटो सँगै राखेकी थिएँ। अर्जुनले पनि देख्यो। त्यति बेला त केही भनेन। जब बिहे पछि फेरि अर्जुनको घर फर्केर गएपछि उसले मलाई पीडा दिन थाल्यो। त्यही कुरा लिएर जहिले न्यु खोज्थ्यो। मैले अर्जुनलाई धेरै भने, तेन्जिङ मेरो साथी हो मात्र, तर उसले मेरो एउटा कुरा सुनेन। अनेकौं नभएको कुरा गर्दै मलाई पिट्न थाल्यो। सधैँ मलाई शङ्का गर्थ्यो। मैले अर्जुनलाई भने, अर्जुन विवाह नगरी त बोलेको हो नि, पहिलेको कुरा निकालेर के सधैँ झगडा गरिनुहुन्छ र गरिरहनुहुन्छ? मेरो चाहिँ के गल्ती छ र? तपाईँको पनि त होला नि, र तपाईँ पनि त बोल्नुहुन्थ्यो होला। तेन्जिङ मेरो असल साथी हो, कुनै सम्बन्ध थिएन ऊ र ममा। त्यति भनी नसक्दा फेरि मलाई कुट्थ्यो। त्यसपछि केही नबोली गहभरि आँसु पारी बसिरहे। आखिर अर्जुनको मन किन बदलियो? मेरो के गल्ती थियो र? सधैँ उसले मलाई नराम्रो सोच्छ। म त साँच्चै नै अर्जुनलाई चोखो माया गर्छु, किन शङ्का गर्नुहुन्छ मलाई? मात्र म चोखो अनि पवित्र माया गर्छु। मलाई त्यो बेला यस्तो लाग्थ्यो कि मलाई माया गर्ने अर्जुन नै होइन, ऊ परिवर्तन भइसकेको थियो। मैले केही भन्न सकिनँ, उसको ढुङ्गा जस्तो मन पगाल्न सकिनँ। मैले सोचेको पनि थिएन मेरो माया अनि खुसीले यति पीडा दिन्छ भनेर। यसरी क्षणभरिमै सपनाहरू टुटेर गयो। बिस्तारै मबाट ऊप्रतिको विश्वास पनि हराउँदै थियो। जाउँ त कता जाउँ, पेटमा बच्चा छ, माइती गाउँ त कति शत्रु कति मित्र, के गर्नु, जे भए नि सहेर बस्नु परेको थियो। खै किन हो उसले मलाई जति कुटे पनि नराम्रो सोचे पनि धेरै माया लाग्थ्यो। मैले त सोचेकी थिएँ एक छाक खाना र लाउन पाए पुग्छ सिर्फ मलाई, तर कहाँ बुझ्थ्यो र मेरो भावनालाई। उसको जितको अगाडि म र मेरो भावनाको कुनै मूल्य नै थिएन। दुःख सुख जीवनलाई यसरी नै चलाइरहेकी थिएँ। एक दिन अर्जुनले युके जाने कुरा गर्यो। मैले केही समयपछि जान आग्रह गरेँ। मैले भने, अर्जुन पहिला बच्चा जन्मियोस् अनि त्यसपछि जानु युके। जीवनलाई यसरी नै निरन्तर दिइरहे। उसले नराम्रो सोचे पनि कहिले हार मानिन। कुरा 2070 साल 2 महिना 19 गतेको हो। हाम्रो मायाको चिनो छोराको जन्म भयो। त्यो बेलामा हामी निकै खुसी थियौँ, तर मेरो लागि त्यो खुसी पनि क्षणिक रहेछ। छोराको जन्मपछि त झन् अर्जुनले सताउन थाल्यो। सधैँ कुट्थ्यो, तर पनि छोराको मायाले मैले कुनै पनि कुरा सोचिनँ। यसरी नै कुटै गाली खाँदा खाँदै छोरा पनि 3 वर्षको भइसकेको थियो। हामीले छोराको नाम कुश राखेका थियौँ। छोरा पनि ठुलो भइसकेको थियो। उता अर्जुनको युके जानको लागि भिसा पनि लाग्यो। 2072 साल असोज महिनामा अर्जुन युके जानुभयो। त्यति बेला घरको हरेक काम, व्यवहारदेखि लिएर सबै काम आफैले गर्नु पर्थ्यो। जे जस्तो भए पनि अर्जुनले छाडेर जाँदा यो मन धेरै दुखी भएको थियो, तर छोराको मुख हेरेर मनलाई बुझाउँथे। त्यो दिन मलाई अझै पनि थाहा छ। अर्जुन युके जाने बेलामा छोराले बाबा म पनि जान्छु हजुरसँग, मसँग नि पैसा छ नि भन्दै छोरा धेरै रोएको थियो। तर घरदेखि हिँडेको 5 दिनपछि कल गरेको थियो। त्यत्तिकैमा हाम्रो सम्बन्ध 1 वर्षसम्म त राम्रै चलिरहेको थियो। त्यसपछि फेरि अर्जुनको पनि बानी व्यवहार परिवर्तन हुन थाल्यो। धेरै दिनमा कल गर्थ्यो, तर राम्रोसँग पनि कुरा गर्दैन थियो। मसँग रिसाउने गर्थ्यो, झर्किने गर्थ्यो, गाली गर्ने गर्थ्यो। मेरो घरमा नबस, निस्केर जा भन्थ्यो। गाउँमा भएर होला सायद म इमो, फेसबुक, मेसेन्जर जस्ता साधनबाट धेरै नै टाढा थिएँ। गाउँमा कसै कसैले मात्र चलाउँथे। एक दिन अर्जुनलाई साह्रै देख्न मन लाग्यो अनि आमाजु दिदीकोबाट अर्जुनलाई सर्च गरेर हेरे। म सपनामा छु या विपनामा सोच्नै सकिनँ, किनकि अर्जुनले प्रोफाइलमा त केटीसँगको फोटो राखेको रहेछ। सोचे अर्जुनलाई अब मेरो मायाको आवश्यक नै थिएन रहेछ। आखिर ऊ परिवर्तन हुनुको कारण थाहा पाएँ। अर्जुन मेरो मायामा के खोट थियो? मैले हजुरको मन दुखाएको पो थिएँ कि हजुरको कुन चाहिँ इच्छा पुरा गर्न सकिनँ र हजुर मलाई यसरी सताउनुहुन्छ?
म त कति अभागी रहेछु, जति कोसिस गरे पनि हजुरको माया पाउन सकिन। के को आशा राख्नुभयो अनि के दिन सकिन। म त हजुरको मनमा कहिले बस्न सकिन। साँच्ची नै मैले धेरै कोसिस गरेकी थिएँ हजुरलाई पाउन, हजुरको मनमा बस्न, तर आखिर यस्तै रहेछ जिन्दगी। त्यसपछि त झन् झगडा बढ्न थाल्यो। अनि मैले भने, अर्जुन किन यसो गर्नुहुन्छ, सधैँ मसँग किन झगडा गर्नुहुन्छ? हजुरले मेरो बारेमा नसोचे पनि छोराको लागि त सोच्नु, त्यसको भविष्यको लागि सोच्नु। छोरालाई नि स्कुल पठाउनु पर्छ अर्जुन, ढिला भइसक्यो। तर अर्जुनले मान्नु भएन। धेरै पटक भन्दा पनि मानेन। तर पनि म छोरालाई पढाउन चाहन्थे र छोरालाई पढाउनको लागि बजार बस्न थाले। छोरालाई नवज्योति बोर्डिङमा एडमिसन गरिदिए। हामी आमा छोरा भेटनरीमा अर्जुनको दिदीसँग बस्न थाल्यौँ। 2-3 महिनापछि फेरि छोरा र म त्यही घरको एक कोठा लिएर बस्न थाल्यौँ। अर्जुनले कहिलेकाहीँ खर्च पठाइदिन्थ्यो, त्यसैले नानी पढाउन खान पुर्याउँथे। कहिलेकाहीँ त जति कोसिस गर्दा पनि पुर्याउन सक्दिनथे। अनि खर्च अलिक कम भयो, पुगेन, सकियो भन्यो भने गाली गर्थ्यो। आफ्नो केही कमाइ थिएन, उसकै कमाइ खानु थियो, त्यसैले जे भने पनि सुनिरहन्थे। अर्जुनले त सधैँ गाली गर्थ्यो। बिस्तारै उसको दिदीले पनि नराम्रो व्यवहार गर्न सुरु गर्न थाल्नु भएको थियो, किनकि युकेमा अर्जुनले अर्को विवाह गर्नुभएको रहेछ, तर मलाई थाहा थिएन। अर्जुनको घर परिवारमा त सबैलाई थाहा रहेछ, तर मलाई थाहा थिएन। यो कुरा सुन्दा म आत्तिएँ। संसार नै अँध्यारो भयो, सपना सारा सिसा जस्तै फुटेर गयो। अर्जुनप्रतिको विश्वास टुट्यो। जति पीडा दिनु थियो दिइसकेको थियो। हुन त आँसु र पीडामा रमाउन बानी परिसकेको थियो, तर कहिले सोचेको थिइनँ उसले अर्को विवाह गर्छ भनेर। खै जिन्दगीले कोल्टे फेर्यो, आधी होरी चल्यो। हरियाली मन अनि सजाएका मेरा रङ्गीन सपनाहरू उराट अनि उचाट लाग्दो भयो। क्षणभरिमै बदलियो मेरो जीवन। खै केमा गल्ती गरेकी थिएँ? अर्जुनले यति चोट दियो। म एकोहोरिएँ, जसोतसो आफूलाई सम्हालेर बस्न थाले। अर्जुनले मलाई कहिले फोन गरेन विवाहपछि। अनि मैले अर्जुनको बुबालाई फोन गरेर सोधेँ, बुबा अर्जुन कहाँ छ? मलाई फोन नै गर्दैन, फोन गर्दा नि लाग्दैन। बुबाले अर्जुन नेपाल आएको कुरा भन्नुभयो। त्यसपछि अर्जुनको नम्बर मागे, तर बुबाले अर्जुनलाई सोधेर मात्र नम्बर दिन्छु भन्नुभयो। त्यसपछि मैले अर्जुनलाई कल गरेँ र मेरो फोन अर्जुनले नै रिसिभ गर्यो। भन्यो, त निस्केर जा मेरो घरबाट, किन कल गरिस्, के छ काम तेरो, आजबाट मलाई कल नगर। म केही नबोली सुनिरहेँ। अझ नराम्रो नराम्रो मलाई नाना थरी नराम्रो शब्दहरू गरिरहेको थियो। फोन काट्यो। म रोएर बस्न बाहेक केही गर्न सकिनँ। यता केही दिनदेखि छोरा पनि बिरामी थियो। म रोएको देखेर छोराले भन्दै थियो, मामु किन रुनु भएको हजुर, के भन्नुभयो बाबाले, कहिले आउनुहुन्छ रे? भन्नुहोस् न मामु, बाबा कहिले आउनुहुन्छ रे? मामु घरमा बाबा आउनु भएपछि मेरो उपचार गर्न जानुपर्छ है। मामु नरुनुहोस् न, अनि के ल्याइदिनु रे बाबाले मलाई? छोराको यस्तो यस्तो प्रश्नहरूले मनमा चोट पर्थ्यो। आखिर छोरालाई के थाहा, बाबाले के ल्याइदिने कुरा होइन, मामुलाई घरदेखि निस्केर जा भन्दै थियो। म यो बाबुलाई भन्न सक्दिनँ थिएँ। आखिर अर्जुनले रुवाएको कुरा र अर्जुनले गरेको शब्दहरूले, अर्जुनको प्रहार गरेको शब्दहरूले मलाई एकदमै सताएको थियो। मेरो मन रोएको थियो। म मेरो पीरलाई मेरो छोरालाई नदेखाइकन मेरो आँसुबाट बगाउन चाहन्थे, तर साँच्ची नै मसँग कुनै जवाब नै थिएन। छोरालाई यति मात्र भन्थे, बाबा भोलि पछि आउनुहुन्छ रे बाबु, अहिले काममा बिजी भएर नआउनु भएको रे। छोराले सधैँ बाबा सोध्थ्यो। म आज भोलि आउनुहुन्छ भन्दै छोरालाई सान्त्वना दिन्थे। अर्जुन नेपाल आएको पनि धेरै दिन भइसकेको थियो, तर कहिले घर आएन। आशा थियो जे जस्तो भए पनि आफ्नो छोरा सम्झेर घर आउँछ होला भनेर। उसले मलाई आफ्नो नठाने पनि छोरा त उसकै हो नि। तर मेरो सोचाइ गलत रहेछ। केही दिनपछि थाहा भयो कि उता युकेमा अर्जुनलाई विवाह दर्ताको प्रमाणपत्र बिना युकेमा कान्छी श्रीमतीसँग बस्न नदिएपछि अर्जुन र उसको श्रीमती नेपाल आएका रहेछन्। यति छोरा खुसी थियो कि बाबा घर आउने कुरा सुनेर, तर उसलाई के थाहा उसको बाबाले अर्कै संसार बनाइसक्यो भनेर। मैले माया गरेको मान्छे पनि यति नीच अनि यति स्वार्थी हुन्छ भनेर कहिले सोचिन। जति माया गरे पनि अर्जुनको मनभित्र पस्न सकिन। सधैँ सोच्थे एक दिन त उसले म अनि मेरो मायालाई बुझ्नेछ, तर त्यो कठोर हृदय कहिले परिवर्तन भएन। सायद उसको माया पाउन भाग्य मानै मेरो रहेन रहेछ। त्यसैले त म अभागी हजुरको लायक हुन सकिन। हुन त के नै पो दिन सक्थे र माया बाहेक। अर्जुन मबाट टाढा नै भइरह्यो। अर्जुन, तपाईँलाई जति माया मैले अरू कसैलाई पनि गरेको थिएन, त्यसैले त आज धोका पाएँ। कति चाँडै बिर्सनु भयो है ती बाचाहरू, ती कसमहरू। मैले तपाईँ र तपाईँको त्यो क्षणिक मायालाई कहिले पनि चिन्न सकिनँ। तपाईँले त मलाई बिर्सेर अरूसँग रमाउनु भयो, तर म कसरी बिर्सौँ ती पलहरू जुन एक एक गरी मुटुमा बसेको छ। तपाईँलाई त के भएर मेरो त मुटु जल्यो, तर आगो देखिएन। जति बिर्सौँ भन्छु नि अर्जुन, त्यति नै म हजुरको झझल्को मेरो छोरामा देख्छु, मेरो कुशमा देख्छु। जति मेरो कुशलाई अँगालोमा लगाउँछु, अँगालोमा बाँच्छु, त्यति नै हजुरको सम्झनाले सताउने गर्छ मलाई। बस यति।